हाउजिङहरूले अब बाहिर मार्केटमा त्यस्ता कुराहरू चल्छन् र हाउसिङ व्यवसायीहरूले पनि त्यो कुरालाई खण्डन गरिरहेका छौँ, तर एउटा समाजमा सबैतिर खण्डन गर्न पुगिसकेका छैन। र हामी हाउसिङ व्यवसाय गर्नेहरूले चाहिँ के गर्छौँ भन्दा त हामी सुरुदेखि नै एउटा सोइल टेस्टदेखि नै घर बनाउने, कुन ठाउँमा घर बनाउने र कस्तो घर बन्छ र कस्तो जग्गामा कस्तो घर बनाउने भनेर पहिला नै तयारी हुन्छ। त्यसमा सोइल टेस्ट गरिन्छ। सोइल टेस्ट गरिसके पछाडि इन्जिनियरिङ डिजाइन अनुसार हामी त्यसलाई चाहिँ नि अब अहिलेको अर्थक्वेक पछाडिको मापदण्ड अनुसार त यहाँहरूलाई पनि थाहा होला, अहिले जस्तो 12 बाई 12 को पिलर र रेसिडेन्सियल उसमा त्यो भइसके पछाडि हामीले चाहिँ विभिन्न तरिकाले इन्जिनियरिङ डिजाइन सुरुदेखि नै हामी इन्जिनियरिङ डिजाइनमा जान्छौँ र इन्डिभिजुअल घरहरू, पर्सनल घरहरू बनाउनेले एउटा नक्सा मात्रै बनाउनुहुन्छ। उहाँहरूले चाहिँ नि इन्जिनियरिङ पार्टमा चाहिँ नि आफै इन्जिनियर किन इन्जिनियरलाई पैसा तिर्ने, हामी आफै बनाएर नै हामी घर कति बनाइसक्यौँ भने यो के पनि हुँदैन भन्ने अवस्था आउँछ र जुन बेला समस्या आउँछ त्यो बेलामा परिणाम त्यही भोगिन्छ। र हाउसिङले बनाएका घरहरूमा चाहिँ नि यहाँले हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ, हामीले सबै रिक्वायरमेन्ट पुरा गरेका हुन्छौँ। इन्जिनियरिङ पार्टदेखि लिएर त्यसको लोड लिने, जस्तै कतिपय सामान्य मान्छेहरूले चाहिँ ठुलो पिल्लर हाल्दाखेरि बलियो हुन्छ भन्ने छ, तर पिल्लरभित्रको रडहरू चाहिँ कसरी बानिन्छ, कसरी त्यसलाई लोड बेरिङहरू लिन्छ भन्ने चाहिँ नि त्यो जनमानसमा त्यो कमजोरी छ। त्यो कारणले चाहिँ नि हाउसिङले बनाएको घरहरू चाहिँ नि होला फिनिसिङको क्रममा केही अलिकति तलमाथि होला, जस्तो अहिले क्र्याकहरू आउनेमा, किनभने हतार हतारले एक वर्षभित्र एउटा घर तयार गरिन्छ, त्यो गर्दाखेरि इरर क्र्याक आउने छ, तर त्यो क्र्याक पनि एउटा स्ट्रक्चरमा होइन कि वालहरूमा त्यो आउने छ र त्यसलाई एक फेर रिपेयर गरिसकेपछि दोहोऱ्याएर त्यो आउँदैन। त्यो कारणले गर्दाखेरि सामान्य मान्छेले बनाएको घरभन्दा हाउसिङले बनाएका घरहरू चाहिँ राम्रो राम्रो हुन्छ। यसमा पुरै सबै बनाउन पर्ने रिक्वायरमेन्टहरू तयार गरेर हामीले तयार गरेका हौँ।